पोलिटिक्समा आएको विकृतिको बारेमा र त्यो विकृतिबाट आफू चिन्तित भएको भन्ने भन्दा पनि त्यसले समाजमा यति तीव्र असन्तुष्टि ल्याएको छ, यो असन्तुष्टिले परिवर्तनको अपरिहार्यतालाई स्थापित गर्यो, तर नेतृत्वले यसलाई बुझ्न सकिरहेको छैन। त्यस कारणले गर्दा यो कुनै पनि बेलामा विस्फोट हुन सक्छ। गुरु घिमिरेले लेख्नुभएको लेखहरूलाई सरर एक ठाउँ राखेर हेऱ्यो भने यही आउँछ, राजनीतिमा भयङ्कर विकृति आयो, यसले गर्दा नागरिकहरूमा असन्तुष्टि आयो, नागरिकको असन्तुष्टिलाई नेतृत्वले पटक्कै पनि बुझ्न सकिरहेको छैन। यो बुझ्न नसक्दै गर्दा विस्फोट आउँछ। यो एउटा लेख छ, यो बङ्गलादेश हुन सक्छ नेपाल भनेर लेखेको कुरामा उहाँ के भन्नुहुन्छ भने, एक प्रकारले वर्तमान नेपाल सुकेको खरबारी, चैत वैशाखको जङ्गल हो जहाँ जोसुकैले सलाई कोर्न सक्छ। वर्तमान सरकारले यसको हेक्का राख्नुपर्छ। पार्टीको मुख्य भूमिका र जीवनको उतारदामा रहेका काङ्ग्रेस एमाले नेताहरूले यो वास्तविकतालाई बुझ्नुपर्छ। यो लेखेको कहिले हो भने श्रावणको 32 गते 2081 साल, श्रावणको 32 गते। त्यसपछि 2082 साल, 2082 सालको यो म पार्टीभित्र भएको सन्दर्भलाई सम्झन्छु। बाहिर गुरु घिमिरेले लेखिराख्नु भएको थियो। पार्टीको केन्द्रीय समितिको बैठक बस्यो, सायद यो 81 सालको अन्तिम अन्तिमतिर होला जस्तो लाग्छ। पार्टीको नेता अर्जुन नरसिंह केसीले एउटा सानो लिखत पार्टीको कार्य बैठकमा लिएर आउनु। त्यो लिखतमा उहाँले के ल्याउनु भएको थियो भने कि कङ्ग्रेस र एमालेको सरकार बन्यो, बाहिर सबैतिर ठिकठाक जस्तो देखिएको छ, तर बाहिर जुन ठिकठाक देखिएको छ ठिकठाक छैन है।